इलामको माङसेबुङमा जारी 16औं संस्करणको पवित्रहाङमा गोल्डकप महिला फुटबल प्रतियोगिताको उपाधिका लागि इलामको जनता सेभेन स्पोर्ट्स क्लब र पाँचथरको दारिम्बा फुटबल क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। बिहिबार प्रस्तावित आत्मानन्द रङ्गशालामा भएको सेमिफाइनल खेलबाट फाइनल प्रवेश गरेसँगै उपाधिका लागि जनता सेभेन र दारिम्बाको भेट पक्का भएको हो। उपाधिका लागि फाइनल खेल शनिबार दिउँसो 2 बजे हुने आयोजक आत्मपवित्र खेलकुद समितिका अध्यक्ष मनकुमार आङबुहाङले जानकारी दिनुभयो। बिहिबारको पहिलो सेमिफाइनल खेलमा पाँचथरको मिक्लाजुङ फुटबल क्लबलाई 5-1 गोलको फराकिलो अन्तरले पराजित गर्दै जनता सेभेन उपाधि नजिक पुगेको हो। त्यस्तै दोस्रो सेमिफाइनल खेलमा सुनसरीको फेयर फुटबल क्लबलाई 1-0 गोलको झिनो अन्तरमा रोक्दै दारिम्बा फाइनल प्रवेश गरेको हो। प्रतियोगिताको उपाधि विजेता टिमले नगद 3,70 रुपियाँ सहित ट्रफी एवं उपविजेता टिमले नगद 2,70 रुपियाँ सहित ट्रफी प्राप्त गर्नेछन्। स्थानीय किराँत धर्मगुरु आत्मानन्द लिङ्देन पत्नी पवित्रहाङमा सामा लिङ्देनको 70औं जन्मोत्सवको अवसरमा आयोजित प्रतियोगितामा नेपाल र भारतका गरी 8 महिला टोलीको सहभागिता रहेको थियो।